एबिसी पढियो पढियो। आमा, म त आज स्कुलमा एबिसिडी पढेर आएँ।
ए लौ छोरा, पढेर आयौ, लु स्याबास, लु डोको बोकेर घाँस काट्नु जाऊ न।
होइन हौ आमा, मलाई होमवर्क र आर्ट्स दिनुभएको छ क्या सरहरूले।
के को होमवर्क भन्छ? थापाको डोको बोकेर घाँस काट्नु जा कि तँलाई लट्ठीले लखेट्नु पर्ने हो? जान्छस् कि होइन?
आमा, गयो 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 गयो, पढ्नु पनि दिँदैन।
होइन, घाँस काट्नु गएको कत्रो दिन, कति दिन लाग्यो यो होइन, अल्छीले घाँस पनि काट्दैन के घर।
आमा, मैले घाँस काटेर ल्याएँ।
लौ स्याबास मेरो छोरा, लु लु लु, अब खाजा खा, आइज, खाजा खा जा, अनि बस, आइज आइज बस, आइज, खाजा खा, अनि फेरि दाउरा जा ल।
होइन आमा, छ्या, होमवर्क गर्छु न म भनेको, होमवर्क नगर्नु मलाई स्कुलमा सरले कराउँछ।
अरे के को गराउँछ स्कुलमा? के गरेर गराउँछस् त? स्कुलमा पढ्नु गएको घरमा पढ्नु थापाको दाउरा काट्छ, तर खाजा पनि दिन्न होला होस् है।
पढ्नु पनि दिँदैन, लेख्नु पनि दिँदैन, घाँस दाउरा मात्र भन्छ। ल आमा, मैले दाउरा ल्याएँ।
लौ स्याबास छोरा, लौ स्याबास, ल हात मुख धोइ स्कुल जा, स्कुल स्कुल जा, स्कुल।
हस् आमा, म स्कुल जान्छु। ओहो नि, म त आज त त्यत्रो तर हिजो पढेको के पो ला, सबै बिर्सिगयो ला। ए बी सी के के भन्छ त्यो सबै बिर्सिगयो हौ। क्या ओ रमित हौ, त्यो हिजो पढेको के पो थियो? त मुला चाहिँ पढ्दैनस्, त चाहिँ घुमिहिँड्छस् डुलिहिँड्छस् अनि सिकाउन आउँछस्। मलाई त थाहा छैन, म त आइहाल्छ, तैँले सिकाउनु पऱ्यो नि। मलाई त आमाले त अनि घाँस दाउरा खुब काट्नु लगाएको लागेर सिकाएको म। अब इक्जाम पनि आउने बेला भयो। आमा, म स्कुलबाट आएँ।
ल मेरो छोरा आएछ, लु जाऊ, डोको कति उठेछ, घाँस काट्नु जाऊ ल।
सधैँ घाँस काटेर हुन्छ? इक्जाम आउनु आँटिसक्यो, म इक्जाममा के लेख्नु? सबैजना साथीहरू चाहिँ फर्स्ट हुन्छ, म चाहिँ फेल हुनु।
होइन त स्कुलमा गएर के चाहिँ पढ्छस्, के चाहिँ? हँ? खालि फेल हुन्छु पढ्नु मात्रै भन्छ, स्कुलमा चाहिँ के गर्नु जान्छस् भन? स्कुलमा त तँलाई त दाउरा घाँस काट्नु जा भनेर अराउँदैन होला तेरो मास्टर मास्टरनीले। होइन, के गर्नु खोजेको यो केटाले?
आमा, मेरो इक्जाम है, म स्कुल गएँ है।
ल ल जा जा, राम्रोसँगले लेखेर आइज।
ल ल आमा, म गएँ। आमा, मैले इक्जाम सकेर आएँ।
ए ल ल लु लु, फेरि उता दाउरा घाँस काट्नु है, केही छैन आज। ल दाउरा छ, भरे बेलुकालाई आगो बाल्नु, ल घाँस छ भैँसीलाई बेलुका लु काट्नु जा।
होइन आमा, इक्जामको बेला त पढ्नु दिनु न हौ। छ्या, म त जाँदिनँ के।
होइन, खालि स्कुल जान्छस् के काम? घरमै आएर मात्रै पढ्नु खोज्छस्।
इक्जामको बेला पनि दाउरा र घाँस मात्र भन्छ, फेल भयो भने पनि थाहा पाउँछ के।
पुगिस् न। ल अब ल, मैले त दाउरा पनि लिइसकेँ, ल अब म चाहिँ इक्जाम दिनु गएँ। अब के भन्नु, त्यत्रो पढाइ लेखाइ गराएको, स्कुल पठाएको, अब फेल हुन्छु भन्छ, के खालको हो कुनि, के पढ्छ हो कुनि स्कुलमा गएर?
आमा, म इक्जाम सकेर आएँ है, अब म यहाँ पढ्छु एकछिन।
होइन, नगरी घाँस काट्नु त, बेलुकालाई छैन।
ल ल आमा, आजदेखि इक्जाम पनि सकियो है, मेरो इक्जाम सकियो। अब पर्सिको दिन रिजल्ट हो। अब आमा बाउ पनि लिएर आउनु भन्नुभएको छ सर मिसले, जानुपर्ने रे।
ए ल ल, इक्जाम हो छोरा, लु लु लु, जानुपर्छ, लु लु। अब इक्जाम रहेछ तेरो, के भन्छ अरे, रिजल्ट अरे के जति भन्छ, म त थाहा पाइनँ त।
रिजल्ट फाइनल, अब फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछ आमा, जानुपर्छ ल।
लु हिँड लु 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 हिँड लु। राम राम, सबैलाई अघि जात्रा गर्नु टक्क बिग्यो। खोइ त तँलाई, होइन तँलाई खोइ त, तँ आइज नि त, तँ के पढिस् हो? तँलाई पढ्ने बेला एक त स्कुल त्यत्रो पठाएको, खोइ त सबैले पुरस्कार थापे, तँ चाहिँ के भएको? ल
होइन आमा, मैले लेखेकै हो, तर के भयो यहाँ मलाई घाँस र दाउरा मात्रै काट्नु लगाएको होइन। आजै रिजल्ट देख्नुभयो। हस्, thank you, धन्यवाद।